बोलिसक्यो। अब म नेपालका जति रहनुहुने 3 करोड जनता, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई यो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूलाई मैले बार बार भन्ने पनि गरेको छु, धेरै मिडिया पनि बोलेको छु। सत्य र असत्य, यो सत्य द्वापर त्रेता कली, यो कली हो। यो कलीमा श्री बच्ने विकल्प दुइटै छ। सत्य र असत्य कुन रोज्नुहुन्छ? तपाईँले त रोजिहाल्नुभयो। असत्य कहाँ रहेछ भनेको बोरा बोरा सुन, दुनियाँ बोरा बोरा चाँदी पैसाहरू भन्ने कुरो यो भन्दै अब भोलिका दिनमा हजुर।
जाँदा जाँदै हजुर, जाँदा जाँदै तपाईँको नाम भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो नाम गोविन्द श्रेष्ठ हो। म एउटा स्वतन्त्र नागरिकको समाजको एउटा सदस्य हुँ। सदस्य नि त्यो सदस्य हामी खुद गर्ने, गरेकोलाई नाम, गरेकोलाई काम, नभएदेखि बिना नाम चाहिँ नि खातामा नाम खातामा काम गर्ने हाम्रो यो प्रवृत्ति छोडौँ र भोलि तपाईँ हाम्रो चाहिँ नाति भाइबती छोराछोरी सबैलाई साथ दिनुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन्छु।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
हवस्, जय धरान, जय आशीर्वाद।
हजुरले व्यस्तताको बावजुद पनि देशको परिस्थितिको बारेमा तपाईँले आफ्नो विचार राख्नुभएको छ।
हजुर, Okay,
Thank you so much. Hello, good morning सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ गणतन्त्र पछाडिको ऐतिहासिक फ्याक्ट्री साबुन फ्याक्ट्रीमा म आइसकेको छु र तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर साबुन फ्याक्ट्री हो भने यो साबुन फ्याक्ट्रीको प्राङ्गणमा चौरमा चाहिँ आज श्रमदान अभियान ठुलो छ। यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यहाँनिर श्रमदान गर्नको लागि चाहिँ श्रमदाताहरू आइसकेको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। आज लामो समयपछि चाहिँ देशको परिस्थिति अत्यन्तै गम्भीर र जटिल भएको कारणले गर्दाखेरि श्रमदान अभियान रोकिएको थियो, तर आजबाट सुचारू भएको छ र श्रमदान सुचारू भइसकेपछि यहाँनिर निकै सयौँ श्रमदाताहरू आएर चाहिँ यहाँ काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि देशमा जतिसुकै जटिल समस्या भए तापनि त्यसलाई समाधान हुँदै हुँदै गइरहेको छ र अहिले चाहिँ यहाँनिर हाम्रो आदरणीय नगर प्रमुख श्रमपिताको जुन उहाँले निर्वाचित भइसकेपछि उहाँको भिजनमा चाहिँ नि श्रमदान अभियान चाहिँ चलाइएको थियो र त्यो श्रमदान अभियानलाई चाहिँ नि भव्य र सभ्य बनाउनको लागि चाहिँ निरन्तर अगाडि बढाउनको लागि चाहिँ यहाँनिर उहाँ नभए तापनि यहाँनिर चाहिँ श्रमदाताहरूले आफैले एउटा टिम लिएर चाहिँ अहिले श्रमदान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि धरानी जनताहरू हरेकमा सचेत छन्, हरेक बौद्धिक छन्, हरेक विषयवस्तुमा चाहिँ नि अब्बल छन्, जसले गर्दा पनि बोलीभन्दा पनि काममा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ धेरै जसो फोकस गर्नुहुन्छ, प्रायोरिटी दिनुहुन्छ। जसमध्येमा यहाँनिर हाम्रो धरान 17 चाहिँ नि स्वतन्त्र नागरिकका अध्यक्ष मैले देखिरहेको छु। उहाँले चाहिँ यहाँनिर तपाईँको झार चाहिँ काटिरहेको पनि देखिरहेको छु। सर नमस्कार, तपाईँ व्यस्त हुनुहुन्छ त्यही पनि 2 मिनट मैले तपाईँको समय लिएँ।
नमस्कार हजुर। Okay sir.
के छ त अहिले देशको परिस्थिति? हिजो मात्रै तपाईँको राति हामीले थाहा पायौँ होइन, बुढो बाउलाई फालेर बुढी आमालाई फेरि देश सुम्पिएछ युवाहरूले, जेनजी भनाउँदाहरूले होइन, के यो सही गरे तपाईँको विचारमा?
हजुर हजुर, हजुर हजुर, यो हामीहरूको चाहिँ सही गर्नु भनेर हामी निस्केका थियौँ, फिल्डमा उत्रेका थियौँ। तर सहीलाई फेरि यो असही भनेर जस्तो असक तरिकाले एउटा गलत प्रवृत्ति जुन पहिलाकै बाटो छ, पहिलाकै रीतिरिवाज, पहिलाकै रीतिथिति, पहिलाकै नीति निर्देशन, त्यसमा फेरि जस्तो कि घुमिफिरी रुम्जेटार भने जस्तो क्या।
हजुर।
हामी यस्ता रहेछौँ, हामी 3 करोड जनतामा 79 सालदेखिको तपाईँको धरानको 1 नम्बर प्रदेशका सुनसरी जिल्ला धरान नगरका मेयर हर्कराज साम्पाङले जो नेतृत्व गरेर उहाँको निर्देशन, उहाँको चाहिँ संरचना, उहाँको चाहिँ जति चाहिँ नि योग्यता क्षमता उहाँले पाएको आफ्नो पदको उन्नति प्रगति विकास अब कसरी जाउँ भनेर हाम्रो गाउँ गल्ली गल्ली घर घरमा तपाईँ हामी अल्छे भएर बसेका छौँ। तपाईँ हामी अब निर्माणमा जुटौँ। तपाईँ हामीलाई चारैतिर भयावह स्थिति छ। तपाईँ हामीले चुनेका नेता नेतृत्वलाई हामीले बार बार सम्झाइराखेको पनि स्थिति छ। उल्टै हामीलाई जेलनेल गरेको स्थिति र पनि हामी श्रममा जुटौँ, कर्म मेहनत गरौँ, अल्छी नबनौँ भनेर उहाँले तपाईँको अहिले मेयर साहेब चाहिँ नि निर्वाचन भएको भोलिपल्ट चाहिँ घरमा के अरे हातमा झाडु र गैँती बोकेर सबैलाई बोकाएर सबैलाई मनाएर सबैलाई खुसी उन्मुख बनाएर चाहिँ हामी एकताबद्ध भनेर अगाडि बढेका थियौँ। तर आजसम्म र हिजोको दिनसम्ममा चाहिँ नि हाम्रा जति पनि देशका हुनुहार हुनुपर्नेमा हुनु नहारमा चाहिँ नि हामीलाई धकेलेको स्थितिलाई हाम्रा बालबालिकाहरू अत्याधिक अत्याचारी भएको देखेर हाम्रा चाहिँ नि 3 करोड आमा बुवाका छोराछोरीहरूले जति चाहिँ नि हामीले उनीहरूलाई चाहिँ नि उनीहरूको चाहना भावना मुताबिक बाबु आमाले दिनु नसकेको स्थितिले ती हाम्रा बालबालिका अब यसरी गुन्जेर उनीहरू अग्रसर भएर निस्के कि अब बाबुआमासँग हामी पैसा माग्छौँ, छैन, पैसा कहाँ रहेछ, कसले रोकेको रहेछ, हाम्रो उन्नति प्रगति विकास गर्नुको लागि कहाँ कसले रोकेको रहेछ भन्ने उनीहरूले सही मूल्याङ्कन गरेको स्थिति छ। र यहाँ सुन्नुहोस्, म आउँदैछु हजुरलेको इसारामा।
ल आउनुहोस्।
अनि जब कि यो अन्य अत्याचारलाई हाम्रो काम गर्ने भूमि हुँदाहुँदै चाहिँ नि सब स्थल हुँदाहुँदै र पनि हामीलाई अन्यलमा हाम्रा चाहिँ छरछिमेकी हाम्रा बाबुबाजेहरूले धकेलिराखेको स्थितिलाई अब यसो नगरौँ बाबुबाजे भनेर उनीहरूलाई चाहिँ 3-3 वर्ष सम्झाइ सुझाइ गर्दा नहुँदाखेरि उनीहरू फिल्डबाट उत्रेर ती बाबुबाजेको सत्य तथ्य के रहेछ र हाम्रा नेता नेतृत्वको भनेर उनीहरूले खानतलासी गर्दा घर घरमा चाहिँ सुन सुन बोरा बोराको सुन, बोरा बोराका पैसा जलेका, बोरा बोराका चाँदी, यस्ता सबहरू हाम्रा देशका नेता नेतृत्व गर्छु भनेर तपाईँ हामीले चुनेको 3 करोड जनताले चुनेका नेतृत्ववर्गकोमा हिजो केटाहरू हाम्रै तपाईँ हाम्रै 3 करोड नेपाली नागरिक आमा बुवाका हाम्रा नानीहरूले गरेर देखाइदिए। यो गरेर देखाएकोमा तपाईँ हामीले एकदम सर्वप्रथम एक नम्बरमा अब हामीले जिम्मा दिनुपर्छ हाम्रै छोराछोरीलाई, हामी मरेपछि छोराछोरीले गरी खाने हो भनेर बुझ्दा बुझ्दै सुत्दा सुत्दै पनि तपाईँ हाम्रा नेता नेतृत्वले नगरेपछि अब हिजोको चाहिँ एउटा हाम्रो पुस्तौँ पुस्ता सातौँ पुस्ता त एउटा इतिहास, विश्वलाई इतिहास दिएको चाहिँ नमुना देखाइदिएको स्थिति छ तपाईँ हाम्रा नानी बालबच्चालाई। र अनि फेरि बालबच्चाको भनाइ के थियो त भन्दाखेरि पुराना कुनै पनि हाम्रा चाहिँ नीति निर्देशन नियमहरू ठिक भएन, अब हाम्रो चाहिँ बालबालिकाले गरी खाने बाँच्नु पाउने अधिकारमा तपाईँहरूले वञ्चित नगर्नुहोस्, तपाईँहरू मरेर जाँदा हामीलाई गरी खाने ठाउँ राख्नुहोस्, किन राख्नु भएन भनेर उनीहरूले जुन पहलकदमी गर्नुभयो 100% ठिक गर्नुभयो। तर उहाँहरूले इमान्दारी गर्दा गर्दा त्यसमा फेरि हाम्रै पार्टी पङ्क्तिका चाहिँ नि यी गठबन्धनहरू यी चाहिँ नि हर प्रकारका पार्टी पङ्क्तिले गुटबन्दी गरेर चाहिँ भित्री षड्यन्त्रले जालसाजी गरेर कसैको घर जलाउने, मार्ने, कुट्ने, कटाउने गरेर चाहिँ अहिले 64 जना तक मर्ने मराउने स्थिति भनेको चाहिँ नि पार्टी पङ्क्तिको गुटबन्दीले गरेर गराएको। र अनि जो चाहिँ नि हाम्रो चाहिँ नि जेनजी भन्ने जुन युवा युवती हुनुहुन्छ त्यो जेनजी नै तपाईँ हाम्रै पुत्र पुत्री हुन्। यो नसोध्नुहोस् कि कहाँ इन्डियाको, कहाँ भारतको, कहाँ, हामी जान्दैनौँ। हामी नेपालका चाहिँ नागरिक हौँ, हामी नेपाली नागरिक चाहिँ आमा बुवाका पुत्र पुत्री हुन्, यी बालबालिका हुन्। ती बालबालिकाको चाहना भावना मुताबिक हामी मातापिताले गर्नु नसकेको स्थितिलाई उनीहरूले अब हामी गर्छौँ र तपाईँहरू चाहिँ नि अब अलिक स्थायित्व अस्तित्व रूपमा बस्नुपर्छ, थाक्नुभयो पाक्नुभयो धेरै, अब तपाईँहरूले गर्नुभयो भनेर चाहिँ सुझाव सल्लाह दिँदा नभएर उनीहरू अगाडि बढ्दाखेरि अगाडि बढेर देखाए खण्डमा फेरि चाहिँ नि के गरियो त भने यी दलहरूले माथि चाहिँ नि अहिले युवाहरू चाहिँ नि युवा पुस्ताको भनाइ थियो कि अहिले तलदेखि माथिसम्म नयाँ पुस्ताहरू हुनु हुँदैन, पुरानो पुस्ता हुनु हुँदैन, नयाँ पुस्ता हामी बस्नुपर्छ भन्ने भनाइमा गर्दाखेरि फेरि उल्टै 77-78 वर्षको चाहिँ नि कहाँको चाहिँ नि अरे भारतमा चाहिँ नि पनि ऊ कुदेको हेलमेल भएको सबैतिर देखेको चिनेको ऐन कानुन भनेर त्यही बुढो चाहिँ नि बाख्रालाई फेरि देश सुम्पिनेको स्थितिमा चाहिँ नि कहाँबाट पुर्याए?
सुम्पे फेरि यो असंवैधानिक पनि अरे नि त, मिल्दैन अरे नि त, उहाँ प्रधानमन्त्री हुन मिल्दैन। तर रामचन्द्र पौडेल राष्ट्रपतिले चाहिँ अब उहाँलाई नै फेरि प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो। यो कति दिन टिक्ला रे?
हो, यो टिक्ने होइन, हामी टिक्न दिँदैनौँ। हामीले भनेका छौँ, म पनि बुढो छ अहिले 57 वर्ष लागेको, म के भन्नु चाहन्छु भने 50देखि उँधो र 25देखि माथिको युवा युवती हुनुपर्छ। हामीले युवा युवतीले किन जन्माएर किन पढायौँ? हाम्रा कतिपय नेपाल देश 3 करोडभित्रमा कतिको घर जग्गा चाहिँ नि तहस नहस फाइनेन्समा राखेर ब्याङ्क ब्यालेन्स गरेर कति चाहिँ नि अधिया ठेक्कामा बन्दकीमा राखेर छोराछोरीलाई पढाएको हुर्काएको बढाएको उन्नति प्रगति विकास दिएका देश आफ्नो उन्नति प्रगति बचाउँछन् भनेर तपाईँ हामी सबैले गरेको त हो नि। अहिले त्यही युवा युवतीलाई किन बाहिर चाहिँ नि खेतीको रूप जस्तो गरेर तपाईँहरू पार्टी पङ्क्तिहरू भनाउँदाले बिक्री बिजनेस गरेर बिचराहरू चाहिँ नि 57-58 डिग्री 50-55को डिग्री घाममा दुःख सुख गरेर पनि आएर चाहिँ सुख शान्तिले बसेर गरी खानु नपाउने स्थिति जुन तपाईँहरूले गर्नुभयो नि, त्यो तपाईँहरूले गरेको फलिफाप चाहिँ युवा हाम्रो तपाईँ हाम्रै तपाईँकै छोराछोरीले लिएको, तर तपाईँकै छोराछोरीलाई पनि तपाईँले पनि नउचाल्नुहोस्। भोलि तपाईँ मरेपछि ती छोराछोरीले के गरी खाने? हामीले बार बार भनेको छैन, जो म बाबु आमाले जो इमान्दारी गरे कि गद्दारी गरे कि चोरी गरे कि डकाइती गरे ती छोराछोरीले चिन्छन् बुझ्छन्, कार्यकर्ताले बुझ्छन् चिन्छन्, त्यस्तै अनुसारले जान्छ है भनेर बार बार चाहिँ नि हर्क साम्पाङको टिम यही हो। धरानमा एक नम्बरमा टिमले यही टिम चाहिँ स्वतन्त्र नागरिक समाजको टिमले देशको उन्नति प्रगति विकास बचाउनुको लागि बचाउनु पर्छ भनेर युवा युवती आमा बुवा तथा दाजुभाइहरू सबै विज्ञ विज्ञलाई चाहिँ सुझाव सल्लाह दिएको त हो नि त। 3 वर्ष नाघिसक्यो। अनि किन के को भन्ने चाहिँ तपाईँहरू चाहिँ नि जेएनबीहरू त्यो विदेशको कोच, हामी कोही विदेशको सिदेशको मान्दैन, हाम्रै नेपाल अधिराज्यको जेनजी नै जेनजी छौँ। 3 करोड सबै जेनजी नै जेनजी हो, 3 करोडका बालबालिका सबै जेनजी हुन्। किन भन्दा उहाँहरूलाई उनीहरूलाई बाँच्ने अधिकारबाट वञ्चित तपाईँहरूले गराएका छौँ कि छैनौँ त? ती बालबालिकाले त्यत्रो डिग्रीसम्म पढेका अहिले कुनै नोकरी चाकरी केही पाएका छन्? त्यो नोकरी चोकरीको लागि चाहिँ बाहिर जानु पर्दैन। तपाईँहरू बिजनेस ठेकापट्टा चाहिँ कमिसन पर्सेन्टको खोर गरेर चाहिँ नाकाबन्दी गरेर दलेको दलेको दलायमान गरेको शोषण गरेको गरेको पेलेको पेलेको दासी बनाएको भने यस्तो पनि हुन्छ। यस्तो नगर भनेर बार भनेको हो नि त। त्यो भन्दा भन्दै नगर्दाखेरि अहिले तपाईँहरूको घरमा चेक गर्दाखेरि के के भेट्यो के के भेटेन भनेपछि त्यो सुन भन्ने दुनियाँ इत्यादि भन्ने यो 27 खरब 28 खरब भन्ने कुरो त्यो ऋण तिर्ने चाहिँ तपाईँहरूले घर घरमा चाहिँ एक अर्को मान्छेमा चाहिँ भेट्यो भनेपछि अनि भेट्यो हो, पैसा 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 जलेको त्यो पैसा पनि कसैले लगेन, कोही लाने लगाउने पनि तपाईँ हाम्रै पार्टीका चाहिँ गुटबन्दी चाहिँ तपाईँहरूले पठाएका व्यक्ति हुन्।
पैसै पैसा मात्रै भेट्यो नि नेताहरूको, पुरानो सिनियर नेताहरूकोमा त
र हेर्नुहोस् खबरदार, तपाईँहरूलाई यो शान्ति भएको छैन, यो हामी शान्ति हुने दिने छैन। हाम्रा नानीहरूलाई म यहीँदेखि आह्वान गर्न चाहन्छु, आदरणीय हाम्रा 3 करोड आमा बुवा तथा दाजुभाइ दिदीबहिनीका जति पनि हाम्रा छोराछोरी नाता नातिनी तपाईँहरू यदि हुनुहुन्छ युवा युवती, तपाईँहरूलाई चाहिँ खबरदारी अब भोलिको दिन तपाईँहरूले गरी खाने बाटो बनाउने अब तपाईँहरूको जिम्मा, तपाईँहरूलाई जिम्मा दिइसकेको छ, तपाईँहरूले जिम्मा लिइसक्नु भएको छ। अब तपाईँ गएर त्यो जिम्मामा पुगेन भने बाबुआमा पनि साथ दिन्छ भनेर तपाईँलाई वार्निङ। र सुशीलाजी, अब तपाईँ सुशीलाजी जसरी चाहिँ नि हाम्रो धरानको हर्कराज साम्पाङलाई चाहिँ नि लाखौँले चाहिँ नि फोन मार्फतबाट लु तपाईँले देश सम्हाल्नुपर्छ भनेर काठमाडौँ बोलाइ बोलाइ उहाँको चाहिँ नि 1-5 मिनट पनि छुट्टी नहुँदाखेरि पनि उहाँ जबरजस्ती गरेर दुई चारजना लिएर जानुभयो। र तपाईँहरूले के गर्नुभयो? सेना प्रमुखज्यू, तपाईँ सेना होइन, तपाईँ सेना हुनुपर्छ नि, जनताको सेना भएर बस्नुहोस्, बुझ्नुहुन्छ?
नाकैले गर्दा उहाँले लिनु भएन क्या हो, होइन?
तपाईँ हेर्नुहोस्, यही भन्ने गरेको छ नि त नाक भनेर। र तिमीहरू कदापि पनि जो ब्राह्मणवादी छौ नि, तिमीहरू जो ब्राह्मणवादी छौ नि, तिमीहरूको भनेको कुकुरको पुच्छर ढुङ्ग्रोमा 1000 वर्ष राखे पनि सिधाको सिधा हुन्छ कि बाङ्गो बाङ्गो हुन्छ, यो त थाहा छ।
ओहो,
भनेपछि तपाईँहरूको यो नभएर देखाइदिएको छ स्याम्पुल।
अब मेयर हर्क साम्पाङलाई सामाजिक सञ्जालदेखि लिएर देश विदेशबाट नै चाहिँ लै हर्क साम्पाङले चाहिँ साहस देखायो, आँट देखायो, होइन?
अनि होइन, हजुर बिल्कुल
प्रधानमन्त्री चाहिँ नि म सम्हाल्छु, म मात्रै चाहिँ नि देशलाई चाहिँ नि विदेशी तत्त्वहरूबाट जोगाउँछु, समृद्धि ल्याउँछु भनेर चाहिँ मेयर हर्क साम्पाङले धरानबाट आँट गरेर चाहिँ काठमाडौँ गयो।
हो नि, हो नि, काठमाडौँ जानु पर्ने
तर काठमाडौँ गएपछि चाहिँ विभिन्न त्यहाँनिर चलखेल गरियो, होइन?
हो
नाककै कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नि किनारा लाइयो, होइन?
हो लाइयो। यदि चाहिँ त्यो किन हो, त्यो किन खोलिदिएको, किन चाहिँ त्यसरी चाहिँ नाकको सम्बन्धीले त्यसो गरेको भने हो।
के हो त्यो वास्तविक खोलिदिनुहोस् तपाईँ।
हामी त हर्क साम्पाङको टिमहरू जति पनि छौँ, हामी 3 करोड जनताभित्र हामी शान्ति र सत्यता र इमान्दारितामा रहने नेता नेतृत्व र वर्गीय जति पनि युवा युवती हाम्रा चाहिँ जो जति छौँ 3 करोडभित्रमा, हाम्रो यो होइन कि हिजोका दिन 2007 देखि 2000 अहिले 79 तक 82 तकको अन्तरालमा यस्तै हालिमुहाली जताततै भएको स्थितिलाई सम्हाल्छु, सुझाउँछु, बुझाउँछु र सबैलाई चाहिँ समेटेर लान्छु भनेर उहाँले एउटा सृजनाशील इतिहासमै नभएको त्यो उहाँले सिर्जना गरेर देखाउनु भयो कि अब हामी कसरी चाहिँ गरेर जाँदा चाहिँ तपाईँ हामी सबै समेटिन्छौँ, तपाईँ हामीले जो जाति जति जानेको थियो तपाईँ हामीले गर्नुभयो, तपाईँहरूले गर्नुभयो। अब त्यसो होइन, यसरी जाउँ, यसो गर्दाखेरि हाम्रो अर्थतन्त्र रहन्छ, अर्थ जो हामीलाई बजेट छ त्यो बजेट पनि हामीले त्यो तिर्नु पनि सक्छौँ, त्यो बजेट सम्बन्धी जो विदेशबाट हामीले ल्याउनु पनि पर्दैन भनेर मेयर हर्क साम्पाङले एउटा चाहिँ 100मा 25 रुपियाँको मालमेटर गरौँ, 75%बाट चाहिँ हाम्रो बच्छ, त्यो पनि 6 महिना वर्ष दिन हुन्छ भने 5-7 दिनमा हामी गरेर देखाइरहेको छौँ। एउटा स्याम्पल देखाएर यसरी जाउँ भनेर यहाँ धरानको चाहिँ नि भिडियो चाहिँ नि यहाँको सल्लाह सुझाव हेरेर चाहिँ नि 77 जिल्लाबाट सबै उत्साहित भएर चाहिँ उमङ्ग भएर सबै हर्षित भएको स्थितिलाई अनि जुन चाहिँ नि यो हाम्रो चाहिँ नि के अरे जेनजी हाम्रा युवा युवतीले ल्याएको चाहिँ नि उनीहरूको चाहना भावनालाई पुरा गर्नुपर्छ, पुरा गर्नु।
कि किन गरेन भनेर अहिले तपाईँहरू चाहिँ माथि माथि फेरि पुरानो संसद पनि विघटन गर्नुभन्दा नि त्यही संसद विघटन गर्नु हुँदैन, त्यही चाहिन्छ भनेर जबरजस्ती गर्ने। अनि यता हर्क साम्पाङलाई बोलाएर जाँदाखेरि हर्क साम्पाङलाई तपाईँहरूले के केसम्म गर्नुभयो तपाईँहरूको गुटबन्दीले? जब चाहिँ नि हाम्रो सेनाका प्रमुखज्यूको क्वार्टरमा जाँदाखेरि उहाँ गएर पनि हाम्रा मान्छेलाई चाहिँ सेनाहरूले चाहिँ नि बाहिर बाहिर लखेरे जस्तो ठेलेर पछाडि पछाडि राखिदिएको हामीले भिडियोमा नि हेरेका छौँ। अनि सबैको कुरा आउने अनि हर्क साम्पाङलाई चाहिँ जय हर्क साम्पाङ भनेर चाहिँ नि बाहिर चाहिँ नि फिल्डमा उत्रिराखेका युवा युवतीलाई तपाईँहरूले चुप लाग्ने, चुप लाग भन्ने यताउता भन्ने भनेको स्थिति। अनि के भनेर चाहिँ तपाईँको त्यो नि सुशीला कार्कीलाई ती हाम्रो बजु, म पनि अब 67 वर्षको, मेरो पनि आमा जस्तोलाई तपाईँले राखेर त्यसमा चाहिँ उहाँमा के छ? उहाँले कहिले माटो छुनु भएको छ, ढुङ्गा छुनु भएको छ? माटो छुनुपर्छ पर्दैन, ढुङ्गा छुनुपर्छ पर्दैन, न माटो ढुङ्गा छोएर मात्रै हुन्छ देशको उन्नति प्रगति विकास भनेर यत्रो चाहिँ नि 17 जिल्लामा देखाएको छ नि त। देख्दा देख्दै सुत्दा सुत्दै बुझ्दा बुझ्दै पनि तपाईँहरू यो होइन कि अब पछाडिका वर्ग क्षेत्रका जति पनि यी छन्, यो मुङ्लेन आदिवासी जनजाति यी जति पनि किराँतीहरू छन्, यिनीहरूलाई माथि ल्यायो भने त यिनीहरू इमान्दार भन्दा बिल्कुल अरू दायाँ बायाँ हुनु जान्दैनन्। यिनीहरूले पनि यिनीहरू भयो भने त हामीलाई शुद्ध तल फिल्डमा उत्रेर ढुङ्गा माटो छुनु लाउँछ, अब लगाएर छोड्छ भनेर यसैको डरले तपाईँहरू चाहिँ नि घुमिफिरी रुम्चेचार पारेको। तर पार्नुहोस्, यो 6 महिना वर्ष पारेर त के जताबाट पनि जसरी पनि अब हामी भनेको हाम्रो मुङ्लेन पछाडिका वर्ग क्षेत्रका हाम्रा चाहिँ नि आदिवासी जनजातिबाट हाम्रो केन्द्र चलाउने, यो राज्य चलाउने अब हामी बनाएर छोड्छौँ भने यो ठोकुवाको साथ हुनेछ।
अब हजुर, अब हामी बालेन शाहतिर जाउँ होइन।
हजुर हजुर,
बालेन शाहलाई चाहिँ तपाईँको सामाजिक सञ्जालदेखि मात्रै नभएर हरेक ठाउँबाट चाहिँ बालेनले सम्हाल्नुपर्छ, यो एकदम विषम परिस्थितिमा, एकदम अप्ठ्यारो परिस्थितिमा बालेनलाई चाहिँ बालेनले प्रधानमन्त्री हुनुपर्छ भनेर भन्दा भन्दै पनि बालेनलाई फोन गर्दा गर्दै पनि फोनै उठाएन।
हो
के बालेन चाहिँ राजावादी हो कि के हो यो खोलिदिनुहोस् आज।
हो। बालेन भनेको बालेनजी, तपाईँलाई यो मैले अहिले यो मिडियामा बोलेको तपाईँको कानमा पुगोस्, तपाईँले राम्ररी सुन्नु होला, बुझ्नु होला, मैले बोलेको कुरा स्पष्टसँगले मनन गर्नु होला। तपाईँ भनेको खोल मात्रै हो,
डरपोक हो?
खोल मात्रै हो। तपाईँ के छ भनेदेखि म एउटा सलाइको काँटी ल्याएँ, यहाँ त त्यो सलाइ काँटी भोरी छ कि के छ, मेरो त भोरी छ भनेको जस्तै तपाईँ चाहिँ नि एउटा अर्थतन्त्रबाट चाहिँ नि चलायमान गर्ने, खुट्टामा बसेर खुट्टामा घुराएर यो गर त्यो गर भनेर पर्सन दिएर खाएर खुवाएर गर्ने तपाईँको त्यो प्रवृत्ति चाहिँ पहिला 7 सालदेखि अहिलेसम्मकै प्रवृत्ति त्यो थियो, त्यही प्रवृत्तिमा तपाईँ लाग्नुभयो। अनि तपाईँ चाहिँ फेरि लौरोको चाहिँ नि स्वतन्त्र भनेर उठ्नुभयो। स्वतन्त्र भन्ने तपाईँसँग के छ? स्वतन्त्र भन्नुको अर्थ के हो? अर्थ न वर्थ गोविन्द गाई नाइटोको जबाई टुप्पीमा लाई भनेको पाराले तपाईँ चल्दै हुनुहुन्छ। तपाईँले जसरी हात उठाउनु भयो नि, हात उठाउनु भयो त ल हामी म स्वतन्त्र स्वतन्त्रको धरानको मेयर हर्कराज साम्पाङलाई भनेर सहमत गरिदिनु पर्थ्यो, पर्दैन थियो। अनि तपाईँ स्वतन्त्र हो कि भन्ने तपाईँ अल्छे भए पनि तपाईँसँग त्यति पहिलाका पुँजीपति, पहिलाका चाहिँ नि भ्रष्ट गरेका तपाईँका बाबुबाजेले पुँजीपतिबाट अहिले त्यति धनीमनी तपाईँ जो छ नि, त्यो धनीमनीको तपाईँ चाहिँ नि कर्म गरेर धनी हुनुभयो कि के गरेर धनी हुनुभयो भन्दाखेरि तपाईँ पहिलाका पुस्ता जुन चाहिँ नि पहिला चाहिँ नि राणा शासनदेखि लिएर पञ्चायती कालदेखिको तपाईँका बाबुबाजेले पुस्ता पुस्ता छोरा नाति पलाती खलातीलाई दासी बनाएर चाहिँ नि तिनीहरूको हरुवा परुवाको खुन पसिना खाएर जमाएको पैसाले अहिले त्यही पैसाबाट कताबाट चाहिँ नि युवाहरूले भनेर जिते भनेर काठमाडौँ महानगरपालिकाको मेयर बनिनुभयो। मेयर बनेर तपाईँले नि हो ठिक छ, त्यो टुकुचाको चाहिँ खोला नाला गरेको त्यो निकाल्नुभयो, गरेको राम्रो कामलाई गरेको ठिक छ ओके भनिन्छ। तर अब त्यसलाई गर्नु, त्यसलाई उन्नति प्रगति विकास गर्नु चाहिँ के पैसाले त्यहाँ गरिदिएको छ? पैसा लगाएपछि त त्यो पैसा गऱ्यो भने त को त भन्दा मान्छे हो। त्यो मान्छे को त भन्दा कर्म हुन्छ, त्यो मेहनत हुन्छ, श्रम हुन्छ, मजदुरी हुन्छ, मजबुर हुन्छ। हो त्यस अनुसारको त्यो पैसा बाँडेर मात्रै तपाईँको चलाउने क्यापेसिटी रहेछ। त्यो क्यापेसिटीबाट अब नेपाल चल्दैन, तपाईँबाट हुँदैन। तपाईँलाई ठोकुवाको साथ बालेनजी तपाईँ स्वतन्त्र होइन, स्वतन्त्रको खोल हो र स्वतन्त्रको पहिलो नम्बर हो, तपाईँ दुश्मनी हो भनेर अहिले चाहिँ स्वतन्त्र नागरिक समाजबाट म ठोकुवाको साथ भन्छु। किन भन्दा नत्र भने स्वतन्त्र भएपछि फिल्डमा उत्रिनुहोस् र जसरी चाहिँ उर्लिएका थिए त्यहाँ युवा युवतीहरू, जसरी चाहिँ नि हाम्रा तपाईँ हाम्रा छोराछोरी भाइभतिजाहरू उठेर तिनीहरूलाई साथ दिनुपर्छ कि लात दिनुपर्छ? तपाईँ जस्तो भ्रष्टाचार, तपाईँ पनि भ्रष्टाचारको एक नम्बरमा मुसिनु हुने रहेछ भन्ने कुरो हिजो अस्तिकोले देखायो, बुझ्नुहुन्छ? किन भन्नुहुन्छ भने नत्र भने हाम्रो गरिबी देश, गरिब नेपाल, सानो नेपाल उन्नति प्रगति विकास हुनलाई तसनस भक्का हुँदा हुँदै देख्दा देख्दै तपाईँलाई थाहा छ त टुकुचा नदी चाहिँ खोला हुँदा हुँदै यहाँमा खोलामाथि घर बनाएर बस्छन् भनेपछि यिनीहरूले यस्ता रहेछन् शोषक सामन्तीले भनेको देख्दा देख्दै बुझ्दा बुझ्दै तपाईँले काम गरेर गराउँदा गराउँदै पनि किन अहिले स्वतन्त्र हुँ भनेर तपाईँ उता चाहिँ नि काङ्ग्रेसपट्टि यो पुरानो दलपट्टि लागेर अहिले फेरि देशलाई बचाउनु भनेर यस्तो तहसनहस पारेको छ। यो चाहिँ नि गठबन्धन गुटबन्धन यो षड्यन्त्रकारीहरूले भनेर बुझ्नु पर्थ्यो नि त, बुझ्नु भएन। र यस अनुसारले अब तपाईँ नेपाल जनताको लागि तपाईँ प्रतिनिधि त होइन, तपाईँ अब नेता नेतृत्व गर्नु सक्नुहुन्न, देश सम्हाल्नु सक्नुहुन्न। यदि देश सम्हाल्ने तपाईँसँग हिम्मत थियो भने तपाईँलाई हात उठाउनु पर्थ्यो पर्दैन थियो। जब यस्तो काठमाडौँ महानगरीको के हो, सानो हो नगर भनेपछि त्यही अनुसार चाहिँ तपाईँ एउटा केन्द्रमा सम्हाल्नु के पर्थ्यो, केही पर्ने थिएन। हर्क साम्पाङज्यूले पनि साथ दिनुहुन्थ्यो, हर्क साम्पाङज्यूले पनि भनिराख्नु भएको थियो, सल्लाह दिइरहनु भएको थियो, तपाईँहरू कसरी जानुहुन्थ्यो, कसरी जानुपर्ने। अनि तपाईँहरू त खालि उल्टो उल्टोलाई साथ दिने, उल्टो उल्टोलाई कहाँ हाल्ने, अनि यसरी हाम्रो देश गाउँघर समाज भन्छ
बालेनले हर्क साम्पाङलाई चाहिँ किन साथ दिएन होला तपाईँको विचारमा?
हो। किन साथ दिएन भनेदेखि बालेनले हर्क साम्पाङलाई साथ नदिनुको अर्थ मेन विकल्प र त्यसको पोइन्ट नै यही हो कि अब जब बालेनले उसलाई साथ दिएको थियो कि बालेन पनि अब फिल्डमा उठेर ओर्लिएर चाहिँ झाडु र कुटे अनिवार्य समाउनु पर्थ्यो। कसैले पनि महाकसम होला हर्कसम्म मात्रै माथि पुगेर हिँड्यो थियो, यी साला गधा चाहिँ नि भ्रष्टाचारी रहेर त नि कोही माइका लाललाई पनि झाडु र कुटे नलेकन त नउतारी त छोड्दै छोड्दैन होला।
भनेपछि डरायो।
त्यही डराएको, एक नम्बर त्यही डराएको। अच्छा ठिक छ, त्यस्तो डराउनु पर्ने थिएन त नि तिमी तपाईँ त त्यसरी डराउनु पर्ने थिएन। हर्क साम्पाङ फेरि त्यो थिएन व्यक्ति, त त्यति पढालेखा त्यो एजुकेसन त एउटा थिइस्, त ती धनी थिइस्, त्यही अनुसार काम दिन्थ्यो तँलाई, तैँले सम्हाल्ने, बुझिस् नि।
त्यही अनुसार काम दिन्थ्यो।
तर तँ जस्तो गद्दारी, तँ जस्तो भ्रष्टाचार, एक नम्बर भ्रष्टाचारीको दैचुरे गड्याउले चम्चे चाहिँ तँ बालेन होस्। र तँ बालेन चाहिँ नि आजदेखि उपरान्त चाहिँ नि यो आन्दोलन उपरान्त स्वतन्त्रको नाम नलिई त्यहाँ कुनै पनि धुपौरे तँ धुपौरे झोले बनेर त्यहाँ चाहिँ नि हाम्रा चाहिँ युवा युवतीहरूले भाँडेर नै नि युवा युवतीहरू तिमी तपाईँहरूले पनि नानी हो, बुझ्नुपर्छ। हेर नानी हो, भोलिको दिन भनेको तपाईँहरूको, हामी बाबुबाजे त मर्छौँ त, अहिले त्यो आमाको आमालाई पनि किन राख्ने त्यहाँ? के जानेको छ त्यसले? ढुङ्गाको छोको छ, माटो छोको छ, कस्तो हुन्छ भने यही माटो ढुङ्गाबाट हाम्रो दुनियाँ जीवन विश्वलाई चाहिँ नि हामीले उन्नति प्रगति विकासबाट तपाईँ हामी सबै यही धरतीमा छौँ नि, आखिर यसमा छौँ न भन्दै अब म के भन्न चाहन्छु भने धेरै पनि बोलिसकेँ।
हस्।
अब म नेपालका जति रहनुहुने 3 करोड जनता आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई यो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूलाई मैले बार बार भन्ने पनि गरेको छु, धेरै मिडिया पनि बोलेको छु, सत्य र असत्य यो सत्य द्वापर त्रेता कली, यो कली हो, यो कलीमा श्री बच्ने विकल्प दुइटै छ। सत्य र असत्य कुन रोज्नुहुन्छ? तपाईँले त रोजिहाल्नुभयो। असत्य कहाँ रहेछ भनेको बोरा बोरा सुन, दुनियाँ बोरा बोरा चाँदी पैसाहरू भनेको कुरो यो भन्दै अब भोलिका दिनमा हजुर,
जाँदा जाँदै हजुर, जाँदा जाँदै तपाईँको नाम भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो नाम गोविन्द श्रेष्ठ हो। म एउटा स्वतन्त्र नागरिकको समाजको एउटा सदस्य हुँ। सदस्य नि त्यो सदस्य हामी खुद गर्ने, गरेकोलाई नाम, गरेकोलाई काम, नभएदेखि बिना नाम चाहिँ नि खातामा नाम खातामा काम गर्ने हाम्रो यो प्रवृत्ति छोडौँ र भोलि तपाईँ हाम्रो चाहिँ नाति भाइबती छोराछोरी सबैलाई साथ दिनुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन्छु।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
हवस्, जय धरान, जय हर्षदा।
हजुरले व्यस्तताको बावजुद पनि देशको परिस्थितिको बारेमा तपाईँले आफ्नो विचार राख्नुभएको छ।
हजुर, Okay.
Thank you so much.